ब्याकग्राउन्ड म्युजिकले नै भनिरहेको छ कि हामी कहाँ भन्ने कुरा कि अहिले होइन। मायासँग बसेको अलग।
आहा, निकै मिठो स्पाइक।
हेलो, नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइज। आज बिहानीको सुरुवात चाहिँ धम्जाबाट भएको छ। यो धम्जा गाउँ चाहिँ तपाईँहरूलाई थाहा नै होला, प्रकाश सपुतको गाउँ हो भन्ने कुरा। केटाहरू चाहिँ सुतिरहन्, म चाहिँ भर्खर टोइलेट गएर आएको। केटाहरू चाहिँ सुतिरहन् मस्त। ल है गाइज, हाम्रो त चिया खाजा नि भइसक्यो है। के के हो र?
हो।
फोन हानेन हौ?
मैले फोन हानेको कसैले उठाएन नि, के भएको खास?
अप्सन।
अप्सन। भाइको अप्सन लाग्यो। गाइज, हामी चाहिँ खाजा खाँदैछौँ, केटाहरू सुतेकै छन् अझ खै। कोही बाहिर छन्, डुल्दैछन्। मौसम चाहिँ यस्तो छ है बाहिर, मैले अघि नै देखाइसकेँ तपाईँहरूलाई। जस मौसम क्लाइमेट चाहिँ चेन्ज भइरहेको क्या गाइज। कतिखेर पानी आउला जस्तो पनि भइरहेको, कतिखेर घाम पनि लागिरहेको। सो आजको खेल पनि अलिकति डाउटिङ डाउटिङ नै छ कि मौसमको कारणले गर्दाखेरि। सो के हुन्छ गेम भन्ने कुरा त थाहा नै छैन अझै पनि, खेल हुन्छ कि हुन्न भन्ने कुरा। सो के हुन्छ एकछिन पछाडि हेर्दै गरौँ गाइज स्टेडियम। ल है लाग्यो गाइज, खाना पनि खाइयो, अनि टन्न खाना खाएर एकछिन रेस्ट गरियो, अब चाहिँ लाग्यो है त। सुन्न सक्नुहुन्छ गीत गाइज, प्रकाश सपुतको गाउँमा छौँ है धम्जा, उहाँकै गीत बजिरहेछ गाइज। ल है तातेको छ है, तातेको छ। आइयो पो त, मेला भएको चाहिँ यहाँ माथि है गाइज। खेल के कस्तो हुन्छ भन्ने कुरा हो। अब जाँदैछौँ, केटाहरू बामासामा गर्दैछन्, तन्काउँदैछन् शरीर, देख्न सक्नुहुन्छ। कपिराइट लाग्न सक्छ, म्युजिक बजिरहेछ। दादाको स्वर देश हल्ला है गीतले। आहै। मायासँग बसेको अलग। है, आफ्टर लङ टाइम पछि है चित्र सर।
कस्तो हुन्छ खेल?
कस्तो हुन्छ हेरौँ होइन। अब पानी पनि मसिनो मसिनो परिरहेछ क्या गाइज होइन। कतिखेर घाम लाग्ने, कतिखेर घाम नलाग्ने भइरहेछ। गाउँघरको मौसम फेरि हाम्रो यस्तै नै हो। जे होस् मजा आउँछ गाउँघरमा मेला भए पछाडि साथीभाइ भेट हुन पाइन्छ। एक्लो फिल हुन्छ गाउँमा आजभोलि, सबै साथीभाइहरू विदेशी सके आधा जति होइन। अब केही कति त यही मेलाले गर्दाखेरि भेट गराउने गर्छ। जे होस् खुसी लाग्छ केटाहरूसँग भेट हुन पाइन्छ मेलामा आउँदाखेरि। त्यही नै हो, जोडाइराखेछ एउटा मेलाले गर्दाखेरि सबै नजिक हुने, एउटा भेट हुने वातावरण मिल्छ जे होस् गाइज होइन। त्यही नै खुसीको कुरा हो। ल अब चाहिँ हामी लगभग मेला नजिकै आइसकेको छौँ, यहीँ अब यहीँ माथि नै हो। ब्याकग्राउन्ड म्युजिकले नै भनिरहेछ कि हामी कहाँ भन्ने कुरा कि अहिले होइन। प्रकाश सपुतको गाउँमा है गाइज, गीत पनि बजिरहेको छ। I hope उहाँले कपिराइट नहान्नु होला। मौसम चाहिँ अहिले छ्याङ्ग भइरहेछ। अब गेम के कस्तो हुन्छ भन्ने कुरा हो गाइज होइन। गेम अहिले तपाईँहरूलाई देखाउनेछु।
खाता खोल्न
नवीन पनि कस्तो भइरहेछ बाहिर बस्दाखेरि?
सरी, दुई छ भने गौथली सामुदायिक विकास केन्द्र 0-2-0।
खेलाएन नि हेर्नुहोस् गाइज।
पिर पोख्दैछन् पिर।
होइन, अरे गाइज, होइन, के होइन।
चित्रबहादुर रोका।
लाइनमै, लाइनमा काले।
सिकारी खान नवीन पुन बाहिर बसेर।
कोच नयाँ कोच।
हेलो हेलो त्यस क्लबका
फुल्लिन्छ क्या मेरोमा।
निकै मिठो स्पाइक सँगै नम्बर जान्छ
ल गाइस फाइनली गेम जित्यो होइन, है हारिसकेको गेम 5, उताको 8मा हाम्रो 5 होइन, अनि त्यत्रो नम्बर लिड गएको पछि बराबर बनाएर जस गेम चाहिँ राम्रै भयो। पछि मिलो जस बान्द्रेलाई थर्काइ थर्काइ भने यिनले मिलाए, यता र उता गरेर यार कति लिफ्टर फालेर हुन्छ कि के गरेर हुन्छ, मिलायो क्या। मिलाउन चाहिँ मिल्दैछ होइन। अब नेक्स्ट गेममा अझ तात्नेवाला होइन, नेक्स्ट गेममा तात्नेवाला है गाइज। ल ल अब चाहिँ घाम ताप्दै बस्ने हो। समीप भाइ कस्तो लाग्यो त गेम?
एकदम सुधार्नु पर्ने कुरा सुधार्नु पर्ने छ अझै।
फुट्किसक्यो गेम? हो
गेम चाहिँ मिल्दैछ।
मिल्दैछ है, मिल्दैछ, मिलाउन पर्ने छ। अब मिलाउँछन्, पाण्डे भएपछि मिल्छ। कोच छन् नि त यार हाम्रो यार, अनि कोच भएपछि त मिलिहाल्छ नि।
हो गेम चाहिँ। उठाएको फेरि झन् एक दुई बल लाग्यो, झन् भङ्की बङ हान्न लागेको, बिना स्वरमा हान्न लागेर उठाएको लागिरहेको थियो कि स्पाइक, त्यही भएर हो कि नम्बर त्यस्तो भएको।
ठिक छ ठिक छ।
अब फेरि
त्यही त मजाले चलाएन क्या, त्यसले पालै पालो खेलाउँछ, त्यही भएर नि अलिक कम्बिनेसन जे होस् मिल्दैछ, अब बिस्तारै मिल्छ गाइस। अब नेक्स्ट गेम चाहिँ के कस्तो हुन्छ गाइस, हाम्रो गेम अर्को कोसँग छ भन्ने कुरा थाहा छैन, अब बुझ्नुपर्छ कोसँग छ हाम्रो गेम भन्ने कुरा। र अब त्यही नै हो, यहाँको सिन चाहिँ अघि नै बिहान पनि देखाइसकेँ होइन, अब पानी पनि देखियो, घाम पनि देखिरह, अहिले गर्मी भइरह। नेक्स्ट गेम कस्तो हुन्छ हेर्दै गरौँला। र हामी पनि एकछिन गेम हेर्ने कुरा भएको छ, सो म पनि एकछिन लाइभ बस्छु गाइस। सो के कस्तो हुन्छ हेर्नु होला र अरू कुराहरू लाइभमा हेर्नु होला। र भ्लग पनि आज अपलोड गर्न त भ्याउँदिनँ गाइस, सो अझ 1-2 दिन चाहिँ लाग्छ होला। कहिले भ्लग अपलोड हुन्छ माया देखाइदिनु होला है त गाइस।
म त होइन।
अबको म्याच चाहिँ घम्सा घम्सी म्याच चाहिँ हेर्न जाँदैछौँ, जाने होइन गेम हेर्न। हाम्रो यही युवा ग्याङहरू, मेरो भाइ के छ मेरो भाइ, welcome छ है भ्लगमा।
ठिक छ मेरो दाइ, Thank you दाइ। ल दाइलाई सेकेन्डचोटि होला बिउ भेट्ने थिएँ।
पहिलोचोटि आयो कि होइन? ए बिउ हेर्ने त्यति पहिलो त्यो सेकेन्ड भ्लगमा होइन त्यतिखेर आएको, अहिले चाहिँ ल फाइनली आयो मेरो भाइ।
हजुर हजुर,
अनि हाम्रो तङ्ग्रामको जल्दो बल्दो अलराउन्डर पनि, क्विक पनि होइन, आमा सब एभ्रिथिङ।
लिब्रो ए म सबै हो।
अनि हाम्रो अर्को भाइ छ नि यहाँ, यिनको नामै फेरि मलाई भन्नै अलि रिदेश, रिदेश भन्यो होइन, निर्देश भाइ।
मेरो निर्देश।
ल भाइलाई पनि welcome छ है भ्लगमा। ल गाइस अब एकछिन गेम हेरौँ।
छुट्टै हो।
4 3 4
ल है गाइस तातिर है।
कति हो त बल हानेको? राजु नि रहेछ।
निकै मिठो, आहा निकै मिठो स्पाइक डुडिला बाटीका खेलाडी साथीहरूबाट। नम्बर पनि डुडिला बाटीलाई, डुडिला बाटी 10-7 डुडिला।
ल गाइस अहिले चाहिँ हामी ओह्रालो लाग्दैछौँ है, एकछिन कोठातिर जानु पर्यो। आज सायद आज खेल होला जस्तो छैन, अब भयो भने पनि के हुन्छ हेर्दै गरौँ होइन। अब हामीलाई गलकुटसँग खेलाउँछ कोसँग खेलाउँछ होला यार, कताको पोलमा हाल्छ नि थाहै छैन। अब हेरौँ कस्तो बनाउँछ टाइसेट गाइस, कोसँग खेल्न भन्छन् अब आयोजकले, जोसँग भने पनि खेल्नै पर्यो होइन। ल गाइस अहिले चाहिँ हामी तल आइयो, अब अहिले एकछिन पछाडि फेरि माथितिर बोलायो भने जाने, नत्र भने अब नजाने भनेको खासमा। Thank you बल्ल बिग फ्यान रे ल, thank you thank you. अघि भए आउने बेलासम्म बोलेनन् होइन, बल्ल बिग फ्यान रे कि होइन। ल ल ल ल ल बिचरा भाइ मलाई भेट्न आएको रहेछ नि यार, फर्के त भाइ आएको थियो भेट्नलाई, बिग फ्यान भन्नलाई हामीले भन्न लगाएको होइन है माथिबाट अघि।
केटाहरू त के हो घाइते भयो क्या?
सकन नान्दै त मेरो दुईटा बर्गरको काम छैन।
दुईटा बर्गर यार हेर त माले माले है अनि कहाँ मिल्छ, दुइटै माले माले भएर हो क्या, एउटा काले हुनुपर्ने हो क्या रे, एउटा काले भएको भए बल्ल हल मिल्थ्यो क्या।
कामै छैन यी।
त्यसको हामीले बाइक चलाउनु पऱ्यो कि मामाको मामा
ल यता केटाहरूले बाइक चलाउने भन्दैछन् क्रस फायर।
मामा
भलकमा नि हाल्ने हो क्या त्यो उस चलाएको।
अँ के घर रता हो त केटा हो,
ओके मामा
दिलीप मामा कहाँ टोइलेट
टोइलेटभित्रबाट एसएस भन्दैछ त्यसले। ल गाइज अहिले चाहिँ हामी यहाँ दिदीको घरमा आइसकेको छौँ। अब एकछिन यतै रेस्ट गर्छौँ, एकछिन रमाइलो बसी भइहाल्यो यतैतिर हुन्छ एकछिन। अनि यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी फुल फुलेको के त्यो पलममा के गाइज। हाम्रो घरको प्लममा त त्यस्तो भएको छैन, तर यहाँ चाहिँ बब्बाल भएछ यार, देख्न सक्नुहुन्छ गाइज। सिन अहिले यस्तो छ है, मौसम चाहिँ बब्बाल चक्काचक भइसकेको छ। यहाँ चाहिँ गाइज कुकुर पनि रहेछ, यसको नाम चाहिँ के हो? कुइरु, तिम्रो नाम के हो भनेर भन्दैनौ तिमीले होइन? कस्तो ज्ञानी रहेछ क्या लाटो, माया लाग्ने गर्यो क्या यसले, माया लाग्ने गर्यो भाइ, दामी क्युट कुकुर रहेछ क्या, सही हो। ल गाइज केटाहरू चाहिँ अहिले माथि उता बाइक चलाउनलाई गएको छन्, बाइक चलाउने भनेर एकछिन त्यहाँ अब क्रस फायर पाएपछि त कसलाई चलाउन मन लाग्दैन र होइन केटाहरू, त्यही भएर एकैछिन बाइक रटाउँदैछन् त्यहाँ माथिपट्टि। म देखाउने छु तपाईँहरूलाई केटाहरूले बाइक चलाएको पनि। के छ बाबु? ओ केटाहरूले रटाउँदैछन्, ल है ल है, उडाउने त होइनन् कि उडाउने त होइनन्? ल है ल है, एक हाते हो के? ओहो ओहो, कतै उडाउने त होइनन्? फेरि फाल्लान् र बर्बाद पार्लान् फेरि। ल है ल है, सक्दैनन् नि फेरि, उडाउनु पऱ्यो क्या, उइली हान्नु पऱ्यो क्या।
मैले त सक्दिनँ। ल ल अलिअलि त हानिन्छ, यसको फेरि कन्ट्रोलै हुन सकिन्न कि हामीले अलिक पावर
उइली चित्र सर जाने कि हो, अलि पावर हुन्छ होइन, झट्ट झट्ट जान्छ।
हावा कम हुनुपर्छ क्या यसलाई, उहिले हान्नलाई त हावा कम हुनुपर्छ क्या।
ल है ल, अब त्यो आउँदैछ कहाँ पुगेर आउँदैछ। ल है ल है, केटाहरूलाई नि welcome छ। हिँड्यौ र ए धम्जाकै केटाहरू हुन् कि यिनीहरू फेरि
प्र्याक्टिस चाहिन्छ क्या सबभन्दा।
हो। ल अब एकछिन चाहिँ रुमतिर बसिन्छ गाइस, अब एकछिन अब यतै रुमतिर बस्ने। अहिले गेम भयो भने जाने हो, न गेम त हुन्न होला जस्तो छ आज, के कस्तो हुन्छ हेर्दै जाऊँ गाइस है त। अब एकछिनमा खाजा खाने भन्ने भयो, पाण्डव भाइलाई चाहिँ पिरो टाठो पिरो खानु मन लाग्यो अरे, त्यही भएर करेन्ट चाउचाउ लिएर आइज, कहाँ पाइन्छ करेन्ट चाउचाउ लिएर खाने भन्ने कुरा भयो। बिहान कस्तो गरेको दिन, अहिले त मिठो घाम लाग्यो, आहा चरक्क पारेर खाजासाजा खाने खाइयो, खाजा पनि खाएर अहिले चाहिँ माथितिर जानु लाग्यो। यसो गेम सेम हेर्नु पऱ्यो, कति रुममा मात्र बसाइ बसाइ गर्ने भनेर क्या अनि जानु लाग्यो। म चाहिँ यहाँ दिदीको चप्पल हो क्या, दिदीको चप्पल लगाएर हिँड्ने, मेरो केटाहरूले लगाइदिएछन्।
जनसेवा पालालाई जनसेवा पाला 6 छ भने अरानीको 8, 6-8।
सृजन भाइ चाहिँ कमलामबाट आएको छन् है, भिमले माछा टोराइमा लगेको सृजन भाइ सङ्ग्रामबाट खेल्दैछन् है।
अहिले नम्बर अरानीको लागि अरानीको 9 छ भने अरानीको भने स्पाइकसँग अङ्कमा अङ्क प्लस गर्दैछ जनसेवा। नभन्दै पनि उत्तिकै मिठो स्पाइक।
ल गाइस अहिले चाहिँ उता गेम तातिरहेको छ होइन, एकछिन गेम हेऱ्यौँ अनि त्यस पछाडि अहिले चाहिँ यतातिर ढिकतिर आएको थिएँ।
तयारी अवस्थामा गलत प्रवेश गरिदिनु होला।
अनि आज चाहिँ मैले मेरो बुढी त देखाएको छैन गरे होइन, आज चाहिँ सालो देखाउनेवाला छु। हाम्रो साला बाबु छन् नि, नमस्कार है नमस्कार, ल ल ल स्वागत छ है प्रशान्त बाबुलाई। किन अरू लजाउने आऊ त? अनि उनको नाम चाहिँ प्रशान्त हो। अनि आज चाहिँ गेम हेर्न आएको होइन, गेम हेर्न आएको प्लस मलाई पनि भेट्न आएको हो। ए मलाई भेट्नलाई यहाँ आम्मामा उहाँदेखि यहाँ होइन, मान्नै पर्छ यार, यस्तो त्यस्तो फ्यान हो र।
अनि
सकिन्न है सकिन्न। भलिबलको माया हो। तिमी पनि भलिबल ठुलो भएपछि खेलाडी बन्ने हो? सटर हो कि के हो नि तिमी?
हाइट भएपछि सटर नत्र लिफ्टर।
नत्र लिफ्टर हान्ने हो? ओहो, तिमी पनि जाने हो क्या गण्डकी प्रदेश?
खै।
आज हामी फेरि साला बाबु आएर अनि साला बाबुलाई यसो भ्लगमा ल्याउनु पर्यो भनेर तपाईँहरूसँग पनि यसो भेटघाट गराउँछु भनेर आज अलि लजाइराखन् कि नि। पहिला पनि हामी माछकटेरामा बल खेल्न आउने बेलामा भेट्न आएको थिएँ, अनि आज पनि आएको छ। भेटेर खुसी लाग्यो लागेन त?
लाग्यो।
कति खुसी लाग्यो हो?
धेरै।
अनि त्यसो चुप्पा खाइदेऊ नि त। सालालाई त्यतिको भन्नु पऱ्यो नि। अनि
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
होइन, नाचगान हुँदैछ, खेल पनि हुँदैछ। म के के हुन्छ मिलाएर देखाउने छु गाइज। भ्लगलाई इन्जोय गरिदिनु होला भन्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला गाइज। अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला गाइज। धम्जाबाट कतिजनाले हेर्दै हुनुहुन्छ, माया देखाइदिनु होला, सबैजनाले कमेन्ट गरिदिनु होला है त। अरू केही जाम होइन मेला हेर्न? ल जाम ल।
2000 years later.
ल गाइज, अहिले चाहिँ हामी खाना खाएर पनि बसेको, गेम सेम हेर्ने यताउति मेला त्यही रमाइलो नाचगान यताउति सबै हेर्दैछौँ, रमाइलो गर्दैछौँ होइन। केटाहरू चाहिँ सुतिरहन् चिर पारेर अझ हाँसोस् भनेर फम्मा हो। भोलि गलकोटसँग है केटा खेल।
भोलि त हार्नै पर्छ यार।
अनि मेरो साला बाबुले त मलाई छोडेर जानै मानेनन् क्या। कस्तो लागिरह?
राम्रो।
राम्रो लागिरह। कस्तो हुँदो रहेछ बल खेल्ने खेलाडीहरूसँग बस्दाखेरि कस्तो हुँदो रहेछ?
रमाइलो।
यहाँ रमाइलो बुझ्न त बसेका होइन। अनि हाम्रो भान्जा चाहिँ यहाँ छन्। के छ भान्जु, कस्तो मानिरह हौ? आज अलि नर्भस भएर खेलेको थिएँ भान्जा, किन हो? डर लाग्यो?
बलाउने बलाउने
खेल्नको।
डर लाग्यो?
हुन्छ।
त्यस्तो नर्भस हुनु भएन नि त होइन र कप्पी भाइ? अब त नर्भस हुनु भएन नि त होइन?
हो नि, अब त पोरो भइसक्यो रे त्यही।
पोरो भइयो र होइन त कप्पे?
हो नि, अरू खेल्न पऱ्यो त बस।
अनि अब त प्रोफेसनल भइसक्यो नि त केटाहरूको। ल गाइज, अब त्यही नै हो। आज चाहिँ आज साला बाबुसँग सुतिन्छ होइन। साला बाबुलाई च्याप्प तातो बनाएर साला हेर्न सुत्नुपर्छ है।
यो बेल किन्ने भनेको
ल गाइज, अनि अरू केटाहरू चाहिँ तल आगो ताप्दैछन्। अनि आजको भिडियो के कस्तो लागिरहेको छ गाइज, I hope सबैजनाले इन्जोय गरिराख्नु भयो होला भन्ने आशा राखेको छु। सुत्ने कार्यक्रम गर्नुपर्छ किनकि भोलि फेरि हाम्रो गेम गलकोटसँग छ। भोलि गलकोटसँग गेम जित्यो
यिनीहरू कहाँ पुग्यो र?
थौले हालेपछि त्यो सम्माले
भने अब बलियो भएर बसिन्छ अरे, हार्यो भने सकियो गाइज होइन।
चला।
भोलि चाहिँ टाइट गेम छ, भोलि चाहिँ खतरै टिमसँग हाम्रो
खै हेरौँ।
त्यो खेलाइ क्या
पाला पर्नेवाला छ होइन। भोलि चाहिँ हाम्रो कम्पिटिसन हुनेवाला छ र हामी त्यो कम्पिटिसन बिट गर्न सक्छौँ कि सक्दैनौँ होइन।
खाना चाहिँ खेल्न
मेहनत चाहिँ गर्नेछौँ, कोसिस गर्नेछौँ, तर के कस्तो हुनेछ भन्ने कुरा हो होइन। हार र जित भनेको एउटा पार्ट हुने हो, खेलमा हुन्छ नै। सो अब के कस्तो हुन्छ त्यो भोलि नै थाहा हुन्छ गाइज। र आजको भिडियो के कस्तो लाग्यो, I hope सबैजनाले इन्जोय गर्नुभयो होला। लाइक कमेन्ट गर्न नभुल्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नु होला गाइज। र अब धेरै कुरा गरिनँ गाइज, आजको भिडियो यतितिर एन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने नै छ। भ्लग जति सबै पेन्डिङमा छ गाइज, हाल्नै पाएको छैन। सो नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा दिन चाहे। जय नेपाल, जय भलिबल। ल बाबु बाई बाई भनिदिनु न। बाई बाई गाइज
जय नेपाल, जय जय भलिबल भनिदिउँ।
भन्यो कि
भन्नु पर्यो नि त, मेन डायलग।
भनेको भने।